आगो ताप्नु मुढाको, कुरो सुन्नु मुढाको, हिउँ पर ठकठकी जाडो भो, एक्लो जीवन आफैलाई गाह्रो भो, गाह्रो भो। बिनोद चौधरीलाई चाहिँ लगेर दिनुपर्ने छ। उसको चाउ त खाइएको छ नि त। बिनोद चौधरीको कानमा पुग्यो भने पनि चिसो न चिसो पानी चाहिँ बोतलमा हालेर तताएर खाने एउटा बाध्य अहम अझ गोब्ला हो त। दर्शन नमस्ते, गुड मर्निङ। जता हेरे पनि उत्तरी बेल्ट नै रमाइलो भनेर भनिरहेको छु। जीपी राई युट्युब च्यानलमा चाहिँ स्वागत छ हार्दिक। हामीसँग आजको दिन फेरि नयाँ भिडियो लिएर उपस्थित हुनुपर्दा पुरै हाम्रो टिमहरू यसरी अगाडि बढियो।
हाम्रो आठे भोजपुर जिल्ला त स्वर्गको धनी देश हो नि, स्विजरल्यान्ड हो नि यो।
हाम्रो स्वर्गको धनी
हेर्नु त हिमाल अरूले देख्नु पाउँछ।
स्वर्ग भूमि देश हाम्रो नेपाल भनेर हाम्रो अडिसन्सबाट आइसक्यो। हुन त यो कन्टेन्ट क्रिएटरको लागि चाहिँ यो चोक्लावा भन्ज्याङ ज्यादै महत्त्वपूर्ण नै छ। यहीँको हामी स्थानीयवासी भए पनि यहाँको पुरातात्विक कुराहरू, पुराना कुराहरूदेखि लिएर यस ठाउँको बसोबास, रहनसहन, इतिहास केलाउनु सकिँदैन। प्राकृतिका अथाह सुन्दरतालाई हामीले व्याख्या पुष्टि गर्नै सकिँदैन।
फर्किने हेर्ने
त्यसो भएको हुनाले जता हेरे पनि हजुर उत्तरी बेल्ट नै राम्रो।
जाँदैछ।
हत्तेरिका हो, आउनु मन नलाग्ला कसलाई हो? हो रो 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 हेर्नुपर्दा हाम्रो गाउँठाउँ साँच्ची नै गजब लाग्छ, मजा लाग्छ, रमाइलो लाग्छ। यी डाँडा पाखा वन जङ्गल हेर्दाखेरि गीतहरू गाउँ जस्तो लाग्छ, कविता साहित्यहरू रचाउँ जस्तो लाग्छ। तर अब त्यसमा शब्द चयनहरू नपुग्ला। त्यसो भएको हुनाले के भन्नु, म स्तब्ध नै भएको छु, अब निरीह छु यो बेलामा। किन भन्दाखेरि अब यहाँ कुनै त्यस्ता खालका सङ्कुचित शब्दै छैन के। मुड फ्रेस हुन्छ। खोटाङ भोजपुरको सङ्गम स्थल भएको हुनाले यहाँ त के छ के छ नि, दुःख सुख हाँसो खुसी रोदनहरू यहाँनिर आदान प्रदान गर्ने ठाउँ हो। अब के भन्ने, यति राम्रो सुन्दरता भएको ठाउँमा दर्शन गर्नुपर्ने हुन्छ कुनै पनि हालतमा। हुन त मानवीय आवश्यकताहरू असीमित हुन्छन् होइन, तर यो चाहिँ सम्भव हुने ठाउँ, सम्भव गरिने ठाउँ। हामी यस ठाउँको भरपुर आनन्द लिने ठाउँ भएको हुनाले चाहिँ सजिलै सकिन्छ यस ठाउँमा आउनुको निमित्त। धेरै टाढा टाढासम्म पनि देखिन्छन् एउटै ठाउँदेखि। सायदै काठमाडौँमा चाहिँ भक्तपुर, ललितपुर, काठमाडौँ ती तिनै जिल्लाहरू एकै ठाउँमा भएकोले हुन सक्छ। तर यहीँबाट पनि देख्न सकिन्छ तिन जिल्ला चाहिँ कन्फर्म नै। अब खोटाङ, दिक्तेल, अब यहाँ पर देख्न सकिन्छ ती ओखलढुङ्गा जिल्ला ती ठ्याक्कै। अब फेरि पछाडि म लग्छु। यो चाहिँ भोजपुर जिल्ला हो, देख्न सकिन्छ यो धुवाँ आइराखेको छ। एकै ठाउँदेखि तिन जिल्ला देखिने चेन्जु हाम्रै ठाउँको हो भन्नुपर्छ। पिकनिक आएको रहेछन्, राखेको रहेछ त अनि। यसरी टेम्के चोङमा चाहिँ पिकनिक खानुको लागि आउँछन् विभिन्न ठाउँदेखि। तर के गर्नु, खाइवरी खोक्रो राखिदिन्छन्, साह्रो गाह्रो छ हौ। खानेकुरा सिलप्याक नतोडेको नि राखिदिराखे, फालिदिराखे, गजब हुन्थ्यो। यो त मैले अगाडिको भिडियोमा पनि भनिसकेको थिएँ गाइसहरू, त्यस्तै हो। आज चाहिँ यतैतिर कम्बरी गर्नुपर्ने हुन्छ जस्तो लागिरहेछ।
यही क्याम्पतिर पिकनिक खाने अरे भन्ने सुन्नमा आएको छ, हेरौँ। आज पनि हाम्रो चाहिँ गाइसहरू दाउरा जखाइ त्यस्तै छ होइन, पुरै।
इन्टरनेसनल वाल लगाइ त्यस्तै छ।
अब यता वाल लगाइ त्यस्तै छ। हाम्रो चेन्जो दल गाउँको हाम्रो जस हेड कर्मीहरू यहाँनिर आएर चाहिँ फेरि आज टिम वर्क गर्यो, 6 जनाको टिम।
हेर्नुहोस् है गाइजहरू, यहाँ 6 फुट लामो ढुङ्गो बोकिराख्नु भएको छ।
है
यसलाई चाहिँ कोर्रा मार्ग भन्छ।
यतिको गाह्रो लगाइलाई छि भन्न मिल्दैन गाइसहरू। हेर्नुहोस् दल गाउँको हाम्रो भोजपुर जिल्लाको चाहिँ नि दल गाउँको को को हुनुहुन्छ भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोस्।
अनि
एकदम चर्चित खुङखार हाम्रो चाहिँ हेल्पर हो। यता चाहिँ हाम्रो गाइस
टेम्के फेदमा भन्नु
टेम्केको फेदमा काम चलिरहेको छ। अनि यता हाम्रो हेड मिस्त्री हो उहाँ चाहिँ एट पाटा पिटा लगाएर अब यस्तो वाल लगाउनु भएको छ, सुक्खा वाल पनि 101 छ होइन।
अर्ग्यानिक हाम्रो सुता पनि देखाइदेऊ भाइ,
अनि हाम्रो जस हाम्रो सुता डोरी चाहिँ यहाँनिर चाहिँ नि देख्न सक्नुहुन्छ चेन्जो पुरै।
सुता डोरी पनि
यो चाहिँ मालिङ्गोको चाहिँ नि गाँसेर चेन्जो अर्ग्यानिक यो चाहिँ सुता हो।
अर्ग्यानिक सुता डोरी
यही सुतै सुता हामीले चाहिँ माथिसम्म लगाउनु पर्ने हुन्छ।
वालमा पठाउनु पर्छ।
हिजोको टिममा हाम्रो राजेश दाजै हुनुहुन्छ।
हाई गाइज,
अनि गाइजहरू दर्शन नमस्ते ठोकिहाल्नु भयो हाम्रो दाजुले। हिजोको हाम्रो ब्रिगेड चाहिँ कता गयो खास?
आज 3 दिनको छुट्टीमा गएको छौ।
ओ कता सर्भिसतिर जाने भन्ने सुनेको थियो।
छुट्टीमा
हुन्छ हो सर्भिस, तर के को त्यो चाहिँ अब पत्ता लगाउनु गाह्रो हुन्छ गाइसहरू होइन।
भाइरल हुन्छ दाइ।
है हाम्रो विशाल गाइस अरे उसको नाम चाहिँ के पऱ्यो?
अम्बर बहादुर
ए अम्बर, कहिले नमर्ने हो लाखे
कहिले नमर्ने
यताको अम्बर है।
अम्बरै अम्बर। अम्बर भनेको त अब यो ढुङ्गा कहिले मर्दैन त्यतिकै हुन्छ हाम्रो यो भाइ पनि होइन। जस खोपाङ्गी मगर रहेछ फेरि हाम्रो जोरले नै हो, जस जोरले लाफा। नि हाम्रो गाइसहरू चाहिँ बान्ता राई हो, हाम्रो दक्षिणी बेल्ट मेरो घरदेखि चाहिँ पर्छ, उताबाट चाहिँ मेरो घर उत्तरी बेल्टतिर पर्छ। र हामीले चाहिँ पुरै धुस्नो ढुङ्गा हानेको थियौँ हिजो, आज त हल्लाउने काम हुँदैछ।
उता चाहिँ मेरो भान्जा
अनि यत्रो फुटाइयो अनि गाइसहरू, अनि कम खतरा हो हामी के भन्ने, अनि टङ्की टङ दिइराख्नु भएको छ।
अध्यक्षज्यूले परबाट निरीक्षण गरिराख्नु भएको छ।
अध्यक्षज्यूले पुरै 101 यहाँ काम छ, एक केस होइन आधी केस पनि तलमाथि छैन भन्दैछ नि, होइन त हजुर?
हजुर हजुर
ए देवानसिम चामलिङ ए पुरै अध्यक्ष
अध्यक्ष नेपाली आयोजनाको
हुनु पर्यो होइन?
GWT को चाहिँ नि संस्थाको उत्तराधिकार प्राप्तमा उहाँको पद चाहिँ अध्यक्ष। फेरि छाडा सङ्घको अध्यक्ष चाहिँ भन्नु मिल्दैन होला होइन, पुरा GWT कै हो, मिल्दैन।
होइन होइन, त्यो त भन्नै मिल्दैन नि, मिल्दैन मिल्दैन मिल्दैन।
बोली गइयो फ्यास
होइन, त्यसलाई यसो कहिले हाड बिनाको जिब्रो हो कि कहिले यसो राख्नुपर्छ।
भ्ल्याटै चिप्लिहालेछ त्यसका बाद। म पुरै गर्भवती भएको छु, यो चाहिँ नि आएर पानी ए होइन भ्ल्याटै चिप्लिहालेछ, गर्भान्वित भएको छु भनेको त त्यसका बाजेको कहिलेकाहीँ यसो फ्यास गइहाल्छ के भएको हो गाइसहरू होइन। अब फेरि यता चाहिँ अब आगो जखाइ चाहिँ यस्तै हो होइन,
घाम भन्ने देख्नु पाइँदैन।
घाम भन्ने त अब चेन्जो हुसेले छेकिहाल्यो। आगो ताप्नु मुढाको कुरो सुन्नु मुढाको, हिउँ पर ठकठकी जाडो भो, एक्लो जीवन आफैलाई गाह्रो भो गाह्रो भो।
आयो है,
त्यसका बाजेको गइ पो गएछ हौ प्रकाश ओझाको गीत। फेरि हिउँ त परेको छैन, जाडो त अधिक भएको छ नि। फेरि सूर्य भन्ने चाहिँ यहाँ देख्नु पाएको छैन गाइसहरूले अब होइन, कता छ के छ, उत्तर दक्षिण पूर्व पश्चिम कता छ कता छ अब होइन, यी यस्तो देखिँदैछ।
जाडो त त्यसै आगो फुइन्छ गाइजहरू
अनि आगो फुकेर चाहिँ आगो फुकेर पुरै पगाल्ने मेलो गरिँदैछ शरीर तताएर होइन।
पर त
यस्तै छ गाइसहरू। अब
हाम्रो सुता डोरी देखायो होइन भाइ, अर्ग्यानिक सुता डोरी
ए यो त 101 छ, यो अर्ग्यानिक हो, यो चोयाको पुरै, यो चाहिँ अर्ग्यानिक, मालिङ्गोको चोयाको चाहिँ खरो छ।
मालिङ्गोको चोया। फेरि तपाईँहरूकोतिर पाउँछ कि पाउँदैन गाइस, हाम्रोतिर चाहिँ मालिङ्गो भन्ने चिज।
अब गाइसहरूको त्यो पाउँछ कि पाउँदैन अब यहाँ होइन। गाँसाइ पनि यस्तो छ, अनि कुकुर जैन छ नि हौ।
कुर्दैन बिरालु टाइट।
है हाम्रो खपाङ्गी भाइले खरो हाँस्दियो हौ खास। है अमर खपाङ्गी चिन्नुहुन्छ भने ल है गाइसहरू, कमेन्टिङै हानिहाल्ने हो। यस्तो इमान्दार हेल्पर एकदम
तपाईँको लागि डाउन गरेर लानुपर्छ
धेर किन चर्चा गरिराख्नु होइन,
है, 101। तपाईँको चाहिँ नि हाम्रो यी गाइजहरू चाहिँ यहाँ 3 जनाको टिम मात्रै, अनि उता घरमा तल कतिजना पो छ,
एकजना
4 जनाले चाहिँ नि आरसिसीको चाहिँ चोक्ला भन्ज्याङमा खुङ्खार बिल्डिङ कन्स्ट्रक्सन लाइनमा चाहिँ उहाँहरूको खुङ्खार नेतृत्वमा मिस्त्रीको एकदम चिर परिचित उहाँहरू चाहिँ एकदम फेमस हुनुहुन्छ। सम्पर्क गर्नुभयो भनेदेखि जस्तो भन्यो त्यस्तै जे पनि बनाइदिनुहुन्छ। गाइसहरू भन्दै अब बाँकी चाहिँ अब आउला नि त अर्को पनि एपिसोड, अर्थात् होइन कास्टरहरू आउला नि त, त्यो पनि अहिले भरे देखाउने छु। गाइसहरू अब चाहिँ हामी खाजा नास्ता लिने समय भएको छ। चाउ चाउ होइन, बिस्कुट्स, फ्राइड राइस, अरू त के भन्नु है, अरू त अर्ग्यानिक भन्नुपर्छ।
यस्तै अरू अरू बाँकी नै छ।
गाइसहरू अब झ्याप्पैसँगले मेरो चाहिँ बस्ने ठाउँ स्ट्यान्डर्ड बनाएको छु होइन, छलिन पनि सक्छ। यता चाहिँ अब घुर तपाईँ है बेटा भने जस्तो भइरहेछ होइन।
हो सही हो साङ्लो बरु।
त्यो त यता पास गरौँ न, प्रत्येकले मलाई बुझाउनु पर्ने हुन्छ। म स्क्यान गरेर यस्तो त तपाईँको चाहिँ खोइ कुपन यता पास गर्नु त गाइसहरू,
यहाँ गेडागुडी सबै मिसाएको छ है भाइ। कलेजो खानु तपाईँहरू
कुपन जल्ल दुईवटा भयो
मिसाउनु सबै
अर्को धेर कडा हुन्छ नि हजुर। म यसरी ल तपाईँहरूलाई
है। कुपनलाई म कलेक्सन गरेर पुरै यो चाहिँ गाइसहरू होइन, त्यो चाहिँ स्क्यान गरेर
ए
खानु
कमरेड बिनोद चौधरीलाई बुझाएर ढ्याक्क कति हुन्छ प्राइस कति दिन्छ, अर्थात् के भन्छ नि त्यस्तो लकी डर सड गरेर पुरै
घर लानुपर्ने छ, आगो फुक्नु यो मलाई यहाँ भन्नुभयो अलिक कडा हुन्छ।
यहाँ पनि छ है।
इन्कम गर्ने योजना छ क्या। त्यही भएर बिनोद चौधरीलाई चाहिँ लगेर दिनुपर्ने छ।
फोन यता दिनु, फोन चाहिँ लानुपर्ने छ घर आगो
उसको चाउ त खाइएको छ नि त, बिनोद चौधरीको काममा कानमा पुग्यो भने पनि आहा मेरो अडिसन धेरै रहेछ भनेर भन्छ होला भन्ने हामीलाई लागिरहेछ।
टमाटर लाउँदै खाँदैन।
अब गोजीमा हाल्यो।
दो चटपटी खाउँ साथी हो।
उफ
ओ नखान
भइसक्यो।
ए यता लिनु न।
म त नखाने होइन, म त खाँदिनँ यस्तो त पुरै
ए
तरकारी के भएको छ बिहान?
डिलिट। तरकारी खानुहुन्छ
लु भयो।
ल, यति खानु न, खानु न, तपाईँकै हो ल, मेरो छ क्या लाखे।
कहाँ
ए मेरो कता कता जाँदैछ, यता बस्नुहोस् त। हो आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको।
बुढाको ल
बुढा त नभनौँ होला फेरि।
खाएको छ कुनै म त कस्तो यहाँ चटपटी जस्तो भएपछि यार। अस्ति चाहिँ यस्तोमा एक प्याकेट चाउचाउ भनेर उ गर्छ दिएर
हो आमा यो पनि
अस्ति चाहिँ एक प्याकेट भनेर देखाएर दिइरहेको थियो क्या, पछाडिपट्टि देखाएर
हाम्रो चाहिँ अर्ग्यानिक मामो कि मामा हालिदिउँ त गाइसहरूलाई।
होइन।
भयो भयो
यी हेर्नु नि यहाँ यत्रो भयो
चटपटे
आमा भिसी पनि खानुपर्ने हुन्छ होइन। आमा दाजुले त पुरै अनि
हालेको मात्रै के खाने अनि
त्यो नखान
म खाइसकेको छिटो छिटो अनि हल्ला नगर्न यार,
हाम्रो चाहिँ अर्ग्यानिक मामो हो,
मैले हात धोएर आएको नि त, मैले हात धोएर त्यहाँ टमेट दिएको भाइहरूलाई।
त्यो त चर्को हालेको
ठिक छ। यस्तो पनि काम गर्नुपर्छ।
छ है लाइटर अमर
ठिक भयो दिउँ रागो छ भनेर दिन्छ
चुरोट पनि झिकेर खाइदिन्छ अनि कसले दिन्छ लाटो?
यो अचार पनि हालौँ त त्यहाँ।
अब खाजा खाएको टाइममा एकछिन थोरै टाइम पास हो।
भयो छ सबै गेडागुडी सबै यहाँ।
हो
म त यो खानु पऱ्यो पिँडालु,
जानु खानुहोस्।
मैले त खाएँ।
यो पिँडालु खाने खानुपर्ने भिटामिन चाहिँ खाँदैनौँ हामी।
नुन कडा लाउनु भयो जस्तो छ तपाईँहरू त्यो मसला।
ए हुन्छ, केही फरक पर्दैन।
यतै केटाहरूले पचाउँछन् अब, यतै केटाहरूले पचाउँछ।
अहिलेसम्म भए मिल्दैन
सबैभन्दा विश्वासिलो खाजा। लाखे के कस्तो देखिँदैछ त स्थिति?
बसेको मधेस
यो त 3 माना मुरी खाइरहेको थियो, 2 माना मुरी छ।
अब चाहिँ गाइसहरू खाजा खाइसकियो भन्दा हुन्छ।
हल्लो होला। अनि कटुन्जे पनि राम्रो छ है, निकाल्छ।
अचार खाइदिउँ,
कटुन्जे चाहिँ मैले हेरेको छैन।
कटुन्जे त त्यहाँदेखि लगभग 2 घन्टा उता जानुपर्छ उसले।
भुटले खाने कटुन्जे भन्ने हौ।
पातमाखान भन्ज्याङ मुनि त हो त्यहाँ।
हजुर, फेरि खोल
तर खेप धेरै भनेको त्यही हो क्या,
बिहान ठ्याक्क आएको छ भने सजिलो हुन्छ है यो त। दाउरा चोइटा अनि ट्याक्क बाल्यो।
चिसो न चिसो पानी चाहिँ बोतलमा हालेर तताएर खाने एउटा बाध्य भइएको छ। प्लास्टिक जन्य पदार्थहरूमा चाहिँ नि यस्ता खालका पानी हालेर के के राखेर खानेकुरा नखानु भन्ने कुराहरू चाहिँ डाक्टर साहेबहरूले भन्थ्यो। यस्तो ठाउँमा डक्टर न सक्टर अह म अल्छ गोब्ला हो त।
चेक गर्न नभ्याएको हुनाले
पानी पनि पिउनु पर्ने भयो, तताएको पानी। जे होला जे आउँछ मजाले पचाउँछ। डाबर हाजमोला क्यान्डी भन्ने हो, खाने हो।
डाबर हाजमोला क्यान्डी
अब चाहिँ बल्ल खाजा खाए जस्तो भयो
तताउनु पर्छ अहिले।
अहिले
यो नि त, नत्र अन्त चिसोले घाँटी कसिन्छ त। डिप फ्रिजमा राखेको भन्दा चिसो हुन्छ।
अब 2-3 घन्टामा माथि नै निकाल्नुहुन्छ कोपारेर। सिधा ननिकाल्ने, यस्तो यस्तो पारेर चाहिँ यस्तो काटेर त
घुमाएर सिधा त कहाँ बनाउन सकिन्छ हौ, हल्का त घुमाउनै पर्छ नि।
सिधा निकाल्दा त ढुङ्गा त धेरै हुन्छ। हजुर, नौरेलाई त्यसो भएदेखि फलाटेले दिइहाल्यो कि जमिन क्या फलाटे
ए फला चाहिँ होइन क्या, यहाँ बाँधेको केटाहरू रहेछ क्या।
बाँझेको केटा फलाटे, त्यसैले
बाजेलाई नै फलाटे भन्ने गर्छ।
ए फला चाहिँ
चाहिँ फलाटे भन्छ।
त्यो फलाटे र बाजे एउटै हो।
दियो अरे भन्ने चाहिँ सुनेको थिएँ मैले।
भित्तामा टाँसिहालेको छ नि तल।
यहाँ
भित्तामा टाँसिहाल।
फेरि तर नि 5जना त केटाहरू
एउटा चाहिँ
आफ्नै तालको सबै सन्का सन्कामा त क्या।
गर्थ्यो
आमाम
गुहार चाहिँ मागेको नौरेले तपाईँहरूलाई।
तल तपाईँहरूको ऊ
यो दियो अरे, कुरा गरौँ होला हौ भनेर।
भाइकोमा तल झर्नु, तल भाइकोमा झर्नु हुँदैछ, झर्नु हुँदै रहेछ भरे यत्र। तर सन्का रहेछ क्या केटाहरू।
हाम्रो नौरे पनि खुल्किएको छ नि त।
फाइनल्ली हामी चाहिँ गाइसहरू जान लाग्यौँ। टाइम अफ भयो, ठ्याक्कै 4 बजी छुट्टी हो, 4:10 भइसक्यो। हामीले आज यति प्रगति गरियो। अब यताको यो ढुङ्गो हाल्नु बाँकी छ, अनि यता पुरा चेन्ज त्यो भित्तासम्म हामीले हाल्नुपर्ने भएको छ। वाल एकदमै सिँढी वाले, अनि यहाँ कङ्क्रिट गरेर चाहिँ पाइप कुदाउनु पर्ने छ भन्दै आजको उपलब्धि कन्टेन्ट क्रिएटर त पऱ्यो, अर्को चाहिँ नि यता बेड पनि दामी बनाइयो।
अब यसै यसै लागिन्छ गाइसहरू त छोडि नै सकेछ मलाई, अब लाग्नुपर्ने भयो। यसै यसै हेरौँ केही छोडिएन होला। बाटो खतरा छ यो ढुङ्गा घारी। बोल्दैन नि त, छोडेर टापसिङ ठोकिसकेन कि के हो गाइसहरूले। बल्ल भेटियो हाम्रो टिमहरूलाई। चिमल घारीमा आइसकिएछ। फाइनली गाइसहरू भोजपुरबाट पिकनिक अर्थात् टुरमा आएको रहेछ गाइसहरू। ठ्याक्कै भन्नुपर्दा
सरले त हुँदैन है।
अब यसैमा अटिन्छ भने जानु पर्ला जस्तो छ। जाने बेला भयो कि हो गुरु, अटिँदैन होला है। आइपुग्यो ए गाडा गुडु हानी गइयो नि।
हो र?
आमा आज त रमाइलो भयो हो। अझै बाँकी नै छ कि के हो, फेरि जाउँ कि के हो? रहल पहल
दाइले नि हँसाउँछ।
रहल पहल के छ कि छैन हौ?
अघि ढाड ढाडी नाचेको थाहा छैन।
ल हामी लाग्यो। त्यो गाडीमा अटिँदैन भन्ने कुरा आयो। त्यहाँ अघि लिएकैहरू
बिहान त
नअट्ने भएर फेरि हामी कता लोड गर्नु भनेर गाडीले पनि तान्दैन होला जस्तो लाग्यो ओह्रालोमा होइन। ठ्याक्कैसँगले
फेरि गाडी कुद्दा ओह्रालो कुदाइ कुदाएकै ड्राइभर आत्तिको आत्तिको हुन्छ फेरि।
हाम्रो दल गाउँको कान्छा छ, जस कान्छाले मलाई चाहिँ सहयोग गरेको छ बिँड बोक्नुको लागि।
तल पुग्नु पर्ने त होइन,
तल छ नि पुरा। हाम्रो कान्छाको विशेषता चाहिँ जस्तो जाडो भए पनि त्यो सुरुवाल चाहिँ खुट्टामा जाडो हुँदैन पनि होइन, यस्तो खोप्लामा काम पर्नु माथि र पनि आमामा स्टिल त्यस्तो खतरा। दल गाउँको कान्छा है फेरि, अमर खोपाङ्गी मगर है उहाँको चाहिँ फेरि नाम चाहिँ। चिन्नु हुनेले कमेन्ट पनि गरिदिनु होला। सोझो इमान्दार लक्कड जवान, यसो प्रेम प्रस्ताव राख्नुभयो भने सोझै स्वीकार्नु हुनेछ। सोझो सिधा खालको दुईजना टिम चाहिँ पछाडि छ उहाँको चाहिँ। मसँग चाहिँ फ्रिक्वेन्सी मिल्ने भयो यसरी हिँड्नको लागि चाहिँ, त्यति साह्रो डट फटिलो हो। अनि त्यही भएर चेन्जो हामी चाहिँ आफ्नै निवास घरतर्फ लाग्दैछौँ गाइसहरू। बाँकी कुरा फेरि अगाडि के के हुनसक्छ त्यो पनि देखाउँछु है गाइसहरू, हेर्दै चाहिँ गर्नु होला नि फेरि, यो कुरा कसैलाई नभन्नु नि फेरि भन्थ्यो है।
भनि त हाल्छ नि होइन।
ल आज पनि जारी रहेछ दोस्रो दिन पनि। हाम्रो प्रेसिडेन्ट सुभद्रा फाउन्डेसनका कृषिविद हाम्रा मदन कोपाले चाहिँ यहाँनिर चाहिँ प्र्याक्टिकल शिक्षा नै युटिलाइज गर्नुपर्छ सकेसम्म भनेर भनिरहनु भएको थियो सामाजिक सञ्जालमा, जो आज खुदै जो मेरो कन्टेन्टमा यसरी यहाँनिर मैले चाहिँ भिडियो पनि गर्नु पाएँ। जस 10 नङ्ग्रा र पसिना नखाइ केही पनि हुँदैन भन्ने लाग्छ। हुनु चाहिँ कति दिनमा कति खन्नुपर्ने के गर्नुपर्ने त्यो चाहिँ थाहा भएन। साथै मलाई लागेको थियो 1 किलोमिटर चाहिँ उहाँहरूको टिमले गर्ने, उहाँको जुन फाउन्डेसनबाट खन्ने भन्ने चाहिँ सुन्नमा आएको थियो। आधिकारिक चाहिँ मलाई त्यो थाहा भएन। र जस यो साथ सहयोग भन्नुपर्छ, सपोर्टको लागि चाहिँ टिमको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिनै पर्ने हुन्छ गाइसहरू। हामी चाहिँ छुट्टी भएर लाग्यौँ, केही टिमहरू पछाडि आउँदैछन्। ए हजुर, यहाँ अब कति दिनसम्म खन्नु हुने के छ, कति लिनुभएको छ किलोमिटर या मिटर मात्रै के होला?
खन्दैछौँ हजुर, अब कहाँसम्म पुगिन्छ?
ए हजुर, सर्च चाहिँ के गर्नुभएको छ हजुरहरूले गर्नुभएको या हाम्रो मदन कोपाले गर्नुभएको के होला?
खोइ के छ हजुर, गएर खन्नु भन्नुहुन्थ्यो हामीलाई, यहाँ चाहिँ अब खन्दै जानुहोस् न कति खन्नुहुन्छ भन्ने कुरा भएको छ।
ए त्यति मात्रै हो?
हजुर
ए हजुर, है काम गर्नु गाह्रो छ। म सम्झेँ यतिखेर हर्का साम्पाङको टिमलाई पनि सम्झिन्छु यो बेला।
ठिक छ। हजुर
श्रम भन्ने कुरा सामान्य होइन।
सबैले गर्नुपर्छ, श्रम नगरिकन विकास हुँदैन।
ठिक छ ठिक छ, टिमवर्क गर्नुपर्छ। हामी पनि मासतिर टिमवर्क गर्दैछौँ धेरैसँगले।
तपाईँ माथि माथि नै हुनुहुँदो रहेछ, हामी अलिक तल पऱ्यौँ।
हजुर, हामी त धेरै चिसो घाम भन्ने कुराहरू सुन्ने हो माथि चाहिँ।
अनि पुस र माघ, यो पुस माघमा त पानी झर्दैन होला त।
हजुर, निकै गाह्रो हुन्छ, 3 फुट गहिराइमा खन्नुपर्ने भनेर भनिरहनु भएको छ। सायदै त्यहाँसम्म 3 फुटसम्म तल त्यति चिसो नहोला भन्ने लागेको छ। ठम्मै मेरो।
ए नत्र त आइस
हजुर, आइसै हुन्छ।
जम्छ।
ल धन्यवाद छ हजुरलाई, केही जानकारी गराइदिनु भयो।
हस् हजुर हस्।
जति खन्नुहुन्छ खन्दै गर्नु भन्ने कुरा गर्नुभएको थियो अरे।
अब यसो 10-20 मिटरभन्दा नखनिने रहेछ।
हजुर हजुर,
अब ठिक छ, हप्ता 10 दिन रहन्छौँ हामी।
हजुर ठिक छ। ए हप्ता 10 दिन जति।
हजुर।
हस् हस्, धन्यवाद छ, फेरि पनि आउनेछौँ। हो चोक्लावा भन्ज्याङको मनोरम दृश्यलाई हेर्नै पर्दाखेरि गाइसहरू यस्तो देखिन्छ। हिउँदको समय यस्तो देखिन्छ। हिउँदको समय 6 महिना लाग्छ, जुन बेला चाहिँ यसरी रातो डाँडा काँडाहरू अनि बोट बिरुवाहरूले पनि पालुवा नयाँ फेर्ने गर्दछ यो सिजनमा, अनि नयाँ पालुवाहरूको सिर्जना हुन्छ। त्यसो भएको हुनाले यो बेला यस्तो देखिन्छ र 6 महिना चाहिँ हरियाली हुन्छ। त्यो भिडियो त आउनै बाँकी छ र अहिले भइरहेको रियल चाहिँ वास्तविक यस्तो छ। अब सिलिलिलिलिली हेर्नुपर्दा हावाको गति तीव्र छ र बोलेको पनि झन्डै झन्डै नसुन्ने होला। जस वायुमा धेरै प्रदूषण हुन्छ, त्यसमध्येको कुहिरो प्रजातिको एकदमै हानिकारक हुन सक्छ। यो तुवालो भन्न सकिन्छ, तुवालोले ढाकेको छ। खोटाङतिरको सिनलाई हेर्ने हो भने यता हेर्दाखेरि टेम्केचोङ हो र सूर्य अस्तको समयहरू भइरहेको छ, सेकेन्ड मिनेट हुँदै। अब फिलिलिलिली अब भोजपुरतर्फको एरिया सिलिलिलिली हेर्नुपर्दा ठ्याक्कै देखिँदैछ गाइसहरू। केही अगाडि बढेर जे होस् नजिकैबाट चाहिँ यसरी दृश्य अवलोकनतिर लाग्दैछु गाइसहरू। अब भोजपुरदेखि खोटाङतर्फ जाने मध्य पहाडी लोकमार्गको सडकको दृश्य यहाँदेखि के कस्तो देख्न सकिन्छ होला। आमामा, चिल्लो चिल्लो डाँडाहरू यहाँबाट देख्न सकिन्छ। ल सडक पनि त्यही हो, ठ्याक्कै खोटाङ भोजपुर। अहो, चिल्ला डाँडालाई अलिक नजिकबाट निहालौँ। एनसिएलको टावर हो यो चाहिँ। चोक्लावा भन्ज्याङ अर्थात् फेवा भन्ज्याङ यो बेलाको भिडियो गरिन्जेलको समयसम्ममा यस्तो देखिरहेको छ। भौतिक संरचनाहरू यतिखेर यति बनिएको छ, त्यहाँभन्दा उता दुई चारवटा घरहरू छ। हालै चाहिँ यस्तो छ। र यही भिडियोलाई 5-10 वर्ष पछाडि हेर्ने हो भने सायदै धेरै नै यहाँनिर भौतिक संरचनाहरू बनिसक्ने नै छ भन्ने लाग्छ। बनिन्छ न बनिन्छ, मानव चपहरू बढ्दो रूप नै छ। र खोटाङतर्फ चाहिँ अहिलेसम्म दुईटा घरहरू बनिएको देख्न सकिन्छ। आहा, साँझ पर्दैछ। आहा, यी चिल्ला चिल्ला डाँडाहरू केही वर्ष पछाडि कस्तो देखिन्छ होला, जो परिकल्पना गर्न यो बेलै सम्भव रहेन भन्दै केही दृश्य चोक्लावा भन्ज्याङको देखाए गाइसहरू। जाडोले कठ्याङ्ग्रिएर गाइसहरू यहाँनिर चाहिँ आगो तापिरहेको छ। कुलुङ यातायात खोटाङतिर हिँड्यो या काठमाडौँतिर हिँड्यो यो थाहा भएन। जे होस्, पिच रोडमा हिँडाइछ। कहाँ पो जानु हुँदैछ अरे हाम्रो भतिजाहरू?
पर सकियो।
सक्यो हाम्रो टिम हो,
हजुर कामदार।
कामदार टिम हो है। पुरै पिच रोडमा हिँडाइछ, अब मजा पनि आउँछ। अब म चाहिँ यहाँदेखि बाटो छुट्छ, म लाग्छु यहाँबाट है त गाइसहरू। ल
हस् हस् हस्।
गाइसहरू लाग्यो। ल है त गाइसहरू, भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुने धेरैभन्दा धेरै गाइसहरूलाई धेरैभन्दा धेरै भनी धन्यवाद। आजको भिडियो के कस्तो लाग्यो होला कमेन्ट बक्समा अवश्य प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै आफ्नो निवासतिर म लाग्दैछु। Thank you so much all of you watch the video.